2074 सालको निर्वाचनबाट म मेनस्याङ गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएँ। 74 सालभन्दा अगाडिको मेनस्याङ गाउँपालिकाको अवस्था र म निर्वाचित भएर आइसके पछाडिको अवस्था थुप्रो परिवर्तन भएको छ, धेरै फरक छ। वास्तविकता वास्तविकतै हो, यथार्थ यथार्थै हो। 74 सालको निर्वाचन भएदेखि आएपछि मैले निर्वाचनताका जे प्रतिबद्धता जाहेर गरेका थिएँ जनताहरूको अगाडि, त्यो प्रतिबद्धता जाहेर गरेको सबै कुरा मैले पुर्याइसकेको छु।
हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शकमा। म कृष्ण तामाङ, तपाईँ अहिले युट्युब च्यानलको साथमा हुनुहुन्छ। आजको बसाइमा यस कार्यक्रमको अतिथि हुनुहुन्छ मेनस्याम गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, उहाँ गाउँपालिकाको प्रमुख हुनुहुन्छ यादव बहादुर खापुङ। उहाँसँग विशेष कुराकानी गर्नेछौँ। आज उहाँ तेह्रथुमको म्याङलुङमा आउनुभएको छ। म्याङलुङमा के कारणले आउनुभएको, विविध विषयमा अन्य विकास निर्माणका कुराहरू, स्वास्थ्य, शिक्षा, रोजगारका कुराहरूदेखि लिएर विविध विषयमा कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै आजको विषयमा यस कार्यक्रमको अतिथिलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ, सन्चै छु।
तपाईँ मेनस्याम गाउँपालिकाबाट म्याङलुङ आउनुभएको छ, कहिले आउनुभयो?
मेनस्यामबाट म म्याङलुङ तेह्रथुममा म आज आएको हो। यहाँ हाम्रो चाहिँ जिल्ला पार्टी कमिटीको मिटिङ भएको थियो, त्यो मिटिङलाई सहभागी बन्न म आइपुगेको छु।
स्थानीय तहको निर्वाचन भएको लगभग 3.5 वर्ष भएको छ होइन, 3 वर्ष क्रस गरेको छ होइन। विकास निर्माणका कुराहरू, त्यहाँका सर्वसाधारण नागरिकहरूले होइन पाउने सेवा सुविधाहरू के छ पहिलाको तुलनामा अहिले के पाइराख्नु भएको छ तपाईँको मूल्याङ्कनमा?
2074 सालको निर्वाचनबाट म मेनस्याङ गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएँ। 74 सालभन्दा अगाडिको मेनस्याङ गाउँपालिकाको अवस्था र म निर्वाचित भएर आइसके पछाडिको अवस्था थुप्रो परिवर्तन भएको छ, धेरै फरक छ। के के कुरामा फरक छ भने त्यहाँ हिजो विकास पूर्वाधारका क्षेत्रमा समग्र गरेर चाहिँ बाटोघाटोहरूको विषयमा बहुत कठिन थियो। हिउँदोमा मात्र धुलौटे बाटो सामान्य कुद्ने गर्थ्यो ब्याङ्लोर सदरमुकाममा आउनलाई र मेनस्यामका विभिन्न ठाउँका वार्डका चाहिँ सदरमुकाम हुँदो वार्डको केन्द्र हुँदो जान त बाटै थिएन, बहुत चाहिँ हिँडेर सबैतिर जाने घुम्ने काम गर्नुपर्ने अवस्था थियो। त्यसलाई चाहिँ अहिले ठ्याक्कै यो चाहिँ लगभग चाहिँ 3.5 वर्षको पिरियडमा मेनस्याङ गाउँपालिकाभरिको सबै वार्डका केन्द्रहरूमा र वार्डदेखि पनि अझै पर बस्ती बस्तीसम्म पनि अहिले 12 महिना अल वेदर गाडीहरू, ट्याक्सीहरू, ल्यान्ड रोभरहरू, 110 चाहिँ र बुलेरो गाडीहरू पनि चलिरहन्छ।
बर्खाको समयमा पनि कुद्छ गाडी?
बर्खाको समयमा नि कुद्छ र अहिले बर्खाको समयमा पनि दैनिक मेनस्याङ गाउँपालिका धरान दमकबाट दुईटा बसहरू पनि नियमित अहिले चल्ने गरेका छन् र यी बसहरू पनि बर्खामा पनि नियमित चल्छन्।
खोलामा समस्या हुँदैन अध्यक्षजी उता?
खोलाको समस्यालाई अहिले भर्खरै गएको चाहिँ हाम्रो मेनस्याङ गाउँपालिकाको सभाबाट बजेट विनियोजन गरेर सबै खोलामा ठुल्ठुला होम पाइपहरू राखेर खोलामा चाहिँ कलभर्ट बनाएर पुरै चाहिँ 12 महिना गाडी कुद्ने हामी बनाइसकेका छौँ। दुईटामा बनाइसकेका छौँ। खोरुवा खोलामा अब तत्कालै यो चाहिँ लगभग वैशाखको 15 सम्ममा त्यो निर्माण काम सकिन्छ।
ए जस्तो अब मेनस्याम गाउँपालिकाका विभिन्न गाउँटोलतिर चाहिँ उपभोक्ता समितिहरू होइन, विशेष गरी सडक निर्माणको लागि चाहिँ बन्ने गर्दछ होइन, त्यहाँ चाहिँ अब धेरै होडबाजी हुन्छ अरे होइन, अब म बस्छु म बस्छु प्रमुख पदमा चाहिँ भन्ने कुराहरू छ अरे होइन, त्यहाँका स्थानीय नागरिकबाट पनि बुझ्नमा आएको छ।
हजुर हजुर हजुर।
यो चाहिँ के हो वास्तविक बताइदिनु।
यो वास्तवमा त्यस्तो जे अहिले तपाईँले क्वेसन गर्नुभएको छ ठ्याक्कै त्यस्तो चाहिँ होइन है।
हजुर हजुर
उपभोक्ता समिति भनेको के हो भने पहिलो कुरा आफ्नो टोल बस्तीमा दिएका योजनाहरू उपभोक्ता आफैले यो मेरो लागि आएको हो, मैले गर्नुपर्छ अथवा हाम्रो लागि हो, हामीले गर्नुपर्छ भनेर आफै उपभोक्ता त्यहाँका उपभोक्ताहरूलाई चाहिँ जागरुक गराएर उनीहरू आफैद्वारा निर्माण काम गराउने सिस्टम हो है।
हजुर हजुर
तर अलिकति चाहिँ कुरा के हो भने पछिल्लो पिरियडमा आएर उपभोक्ता आफैमा चाहिँ यो हाम्रो लागि हो, हामीले निर्माण गरेर हामीले यसको चाहिँ उपभोग गर्नुपर्छ, यसको सुविधा हामीले प्रयोग गर्ने हो भन्ने भावनालाई थोरै कता कता तोडमोड भए जस्तो मात्रै हो। मेनस्याङ गाउँपालिकामा समिति बनाउने सन्दर्भमा उपभोक्ताहरूले आफ्नो टोल बस्तीमा आएको योजनाहरू सम्पन्न गर्ने सन्दर्भमा त्यस्तो समस्या छैन।
त्यस्तो ठुलो समस्या छैन।
सहज र सजिलो ढङ्गले समिति बनेर निर्माण काम गरिरहेको अवस्था छ।
जस्तो अब अर्को प्रसङ्ग होइन, खरको छाना भएकालाई चाहिँ अब जस्ता खाता चाहिँ वितरण गर्ने भन्ने कुरा छ, अब जिल्लाभरि देशव्यापी रूपमा सञ्चालन भइराखेको होइन, यो विषयमा के छ?
हजुर।
कति घरधुरी जति चाहिँ अहिले खरको छाना रहेको होला मेनस्याम गाउँपालिकाभित्र?
मेनस्याम गाउँपालिकामा जम्मा जम्मी हाम्रो खरको छाना भएको सङ्ख्या 266-67 मात्रै हो। तथापि हामीले अघिल्लो वर्ष र यो वर्षको गरेर खरको छानालाई मुक्त गराएर टिन छाना दिने क्रममा 292 वटा कोटा हामीले प्राप्त गरेका छौँ। त्यो 292 कोटामा पनि कोही छुटपुट भएको कारणले नपुगेको हो र पहिलो पटकको खरको छाना मुक्त गरेर टिन दिने क्रममा 222 घर हामीले पास गरेर प्राप्त गरिसकेका छौँ, जुन धमाधम घरधुरीहरूसँग सम्झौता अगाडि बढिरहेको छ र यो वैशाखभित्रमा सम्झौता गर्नेहरूले निर्माण काम सक्छन्। बाँकी 292 पुग्नलाई बाँकी घरधुरीहरूको छुट भएको विभिन्न चाहिँ नागरिकताको, धनी पूर्जाको अथवा चाहिँ चाहिने डकुमेन्टहरूको चाहिँ अभावको कारणले रोकिएको छ। त्यो अहिले पुनः चाहिँ सर्वे गर्ने, फोटो खिच्ने र चाहिँ डकुमेन्टहरू सङ्कलन गर्ने काम भइरहेको छन्। र अब दोस्रो पटकको यो खर मुक्त टिनको छाना दिने यो चाहिँ सङ्घीय सरकारको सहरी विकाससँग दोस्रो बैठक हाम्रो बस्दैछ। दोस्रो बैठकमा फेरि बाँकी छुट रहेको सबैको पास हुनेवाला छ मेनस्याङ गाउँपालिकामा र सबैलाई चाहिँ यो आर्थिक वर्षभित्र मेनस्याङ गाउँपालिका चाहिँ फुस्को छाना मुक्त गाउँपालिका भनेर घोषणा गर्न सकिने अवस्था बनेको छ।
ए अब जस्तो बिजुली बत्तीको कुरा गरौँ होइन, मेनस्याम गाउँपालिकाभित्र प्रत्येक घरधुरीमा बलिसकेको छ। कुनै कुनै ठाउँमा चाहिँ हाम्रो तेह्रथुम जिल्लामा होइन आठैका पनि कुनै घरहरू चाहिँ बलेका छैनन्, 17मा पनि भन्ने कुराहरू छ, फाटाफुटा रूपमा होइन, चिटपुट रूपमा, त्यस्तो के छ?
धन्यवाद। मेनस्याङ गाउँपालिकालाई उज्यालो गाउँपालिका घोषणा गर्दा पनि हुन्छ।
हजुर।
पहिलो कुरा त अलिक सानो गाउँपालिका पनि हो, जनसङ्ख्या घरधुरी पनि अलिक थोरै छ। यस हिसाबले पनि तेह्रथुममा बिजुली आउने बित्तिकै पहिलो पटक मेनस्याङ गाउँपालिकामा बिजुली सर्वे भएर लाइन विस्तार भएको हो। त्यसैले म निर्वाचित भए पछाडि पहिलो वर्ष अलिकति लाइन विस्तार हुन बाँकी थियो, घरमा बिजुली बल्न बाँकी थियो, त्यो पनि त्यही वर्ष पुरा गरेर अहिले मेनस्यामको कुनै पनि घरधुरीमा अँध्यारो छैन, सबैले बिजुली बत्ती बालिसकेको छ।
ए हुन्छ। अब जस्तो होइन अहिले चाहिँ अब विशेष गरी रोजगारीको सिलसिलामा, रोजगारको अभावको कारणले गर्दाखेरि चाहिँ युवाहरू वैदेशिक रोजगारीको सिलसिलामा जाने क्रम छ होइन, गइराखेको आउने जाने क्रम छ होइन।
हजुर
अब सिपहरू नसिकी जाँदाखेरि अब समस्या पनि भइराखेको छ, भनेको तलबहरू पनि नपाएको अवस्था छ होइन।
हजुर
तपाईँले युवाहरूलाई, त्यहाँका युवाहरूलाई स्थानीय तहको निर्वाचन पश्चात तपाईँको यो समय अवधि भरमा होइन कुनै रोजगारी दिलाउनका लागि कुनै त्यस्ता कार्यहरू गर्नुभएको छ कि छैन, सिप दिलाउने खालको काम?
हजुर हजुर, धन्यवाद। यो बहुत सन्दर्भिक क्वेसन छ। म निर्वाचित भएदेखि यता आएर त्यहाँ रहेका तमाम युवा युवतीहरूलाई उनीहरूलाई चाहिँ यो चाहिँ मेटपा कार्यक्रम अन्तर्गत चाहिँ थुप्रै सिपहरू प्रदान गरिएको छ। धेरै छवटै वार्डका धेरै सङ्ख्यामा प्लम्बरको ट्रेनिङ दिएको छ, वेयरिङको ट्रेनिङ दिएको छ, वर्कसपको ट्रेनिङ दिएको छ, यो घडी मोबाइल बनाउनेहरूको ट्रेनिङ दिएको छ, कसैलाई स्वेटर बुन्ने ट्रेनिङ नियमित चलाइराखेको छ। त्यो सँगसँगै कसैलाई यो काष्ठको मुढाको बाँस बेतको मुढा बनाउने काममा धेरैजनालाई सिप दिएको छ। त्यो सँगसँगै अहिले चाहिँ महिलाहरू अलिकतिको सङ्ख्यामा रहेकोलाई चाहिँ ब्युटी पार्लरको ट्रेनिङ दिएको छ, कसैले घरेलु तार बन्ने ट्रेनिङ दिएको छ, कसैले तरकारी उत्पादनको ट्रेनिङ दिएको छ। अहिले नियमित सबैलाई ट्रेनिङ चलिरहेको छ ताकि त्यो वर्कसप, प्लम्बर, वेयरिङ होइन, यो ट्रेनिङ गर्ने जुन युवाको जनशक्तिहरू छन् उनीहरूले यहीँ बसेर पनि काम पाउने अवस्था छ र चाहिँ विदेश जाँदा पनि त्यो सिप प्रयोग गरेर उनीहरूले चाहिँ राम्रो ढङ्गले रोजगारी पाउने अवस्था पनि छ। त्यो सँगसँगै अहिले मेसिन ट्रेनिङ पनि हामीले चलाइरहेको छौँ। यो सिकर्मी डकर्मीको ट्रेनिङ भन्छ, त्यो ट्रेनिङ पनि अहिले चलाइराखेका छौँ हामी। जम्मा हामी 20 जनालाई महिला पुरुष गरेर तत्काल चलिरहेको छ, निरन्तर चलिरहेको छ।
अहिले तत्कालै
यसरी सुरुको वर्ष 74देखि अहिलेको यो 77को पिरियडसम्म आइरहँदा लगभग 6वटै वार्डका तमाम बेरोजगार रहेका सम्पूर्ण युवा युवतीहरूलाई विभिन्न सिप र ट्रेनिङको हिसाबले सबैलाई सक्षम बनाइसकिएको छ र सबैले त्यो रोजगार र पेसा व्यवसायमा आबद्ध भएर अब काम गराउने सन्दर्भमा अबको मान्छे अगाडि बढिरहेछ। किन भन्दा सिप र ट्रेनिङ मात्रै दिएर त भएन, त्यसले त केही अर्थ राख्दैन। उनीसँग चाहिँ वित्तीय समस्याको कारणले पेसा अँगाल्न नसकेको अवस्था होला। त्यसो भएको हुनाले वित्तीय सहयोगका साथ उनीहरूलाई हरेक लिएको सिप ट्रेनिङमा चाहिँ व्यावसायिक बन्नको लागि अहिले उत्प्रेरित गराउने काम अब यो वर्षदेखि सुरुवात भएको छ र छिट्टै अबको चाहिँ यो 15-16 महिना अब मेरो कार्यकाल रहँदा रहँदै त्यहाँ चाहिँ धेरै ट्रेनिङ गर्ने युवा युवतीहरूले चाहिँ ट्रेनिङ लिए बापतको पेसा व्यवसाय अँगालेर अगाडि बढ्ने क्रम सुरु भएको छ र त्यतातिर उन्मुख गराइराखिएको अवस्था छ।
जस्तो अध्यक्षज्यू उहाँहरूले सिप ट्रेनिङ लिनुहुन्छ होइन, ट्रेनिङ लिइसकेपछि कुनै व्यवसाय सञ्चालन गर्नका लागि उहाँहरूलाई चाहिँ कुनै सामान खरिद गर्नु पर्ला, जस्तो ब्युटिसियन गर्नु पऱ्यो भने उहाँहरूले पसल खोल्नुभयो भने होइन, कसैले चाहिँ अब बस्ने कुर्सी होइन, त्यहाँका सरसामानहरू किन्नका लागि चाहिँ अलिकति आर्थिक रूपमा चाहिँ उहाँहरूलाई समस्या होला होइन।
हजुर
त्यो सिकिसके पश्चात उहाँहरूले पसल थाल्ने बेलामा अथवा कुनै व्यवसाय गर्ने बेलामा आर्थिक सहयोग के छ, गाउँपालिकाबाट मिल्छ कि मिल्दैन?
हजुर, होइन, हजुर धन्यवाद। अब उहाँहरूले पेसा व्यवसाय गर्नको निम्ति सामूहिक हिसाबले पेसा व्यवसाय गरेकोमा गाउँपालिकाले आफै पनि अनुदान प्रदान गर्न सक्छ, तर अत्यन्तै निजी व्यक्तिगत काम गर्ने सन्दर्भमा चाहिँ अब एकैजना व्यक्तिलाई मात्रै चाहिँ ठुलो लगानी गर्नलाई गाउँपालिकाले अलि मिल्दैन।
हजुर
तथापि उनीहरूलाई त्यहाँ के छ भन्नुहुन्छ भने म निर्वाचित भइसके पछाडि त्यहाँ चाहिँ एउटा वित्तीय संस्था ब्याङ्क पनि लगिएको छ, त्यो ब्याङ्कले पनि प्रशस्त लगानी गर्छ। ब्याङ्कसँगको लगानी गर्ने सन्दर्भमा चाहिने डकुमेन्टदेखि सहजीकरण गर्ने काम गाउँपालिकाले गर्छ। उनीहरूलाई कति पनि समस्या हुँदैन। त्यो सबै गाउँपालिकाले जिम्मा लिएर पनि गाउँपालिका आफै जम्मा बसेर पनि उनीहरूलाई चाहिँ वित्तीय व्यवस्था गर्ने काम गर्छ। त्यो सँगसँगै अरू चाहिँ त्यहाँ दुईवटा ठुल्ठुला हाम्रा सहकारीहरू छन्, जुन सहकारीहरूको पैसा आफैमा पनि चाहिँ पूर्ण रूपले लगानी गर्न नसकेर लगानी गर्ने ठाउँ प्राप्त नभएर तरलताको अवस्थामा पैसा रहेको छ। ती सहकारीहरूले पनि हामी चाहिँ धितो जमान हामी गाउँपालिका आफै बसेर पनि उनीहरूलाई प्राप्त गराउन सक्छौँ। यस हिसाबले हेर्दाखेरि कोही पेसा व्यवसाय गर्ने सिपयुक्त जवानहरूलाई, सिपयुक्त त्यहाँका चाहिँ जसले लिएका छन्, जसले इच्छा गर्छ, उनीहरूलाई वित्तीय रूपले समस्या छ भन्ने कुरा मलाई लाग्दैन।
हुन्छ, अब स्वास्थ्यको कुरा गरौँ होइन, मेनस्याम गाउँपालिकाभित्र कतिवटा स्वास्थ्य चौकी?
जम्मा 3टा स्वास्थ्य संस्था हुन्, त्यो मध्येमा एउटा अस्पताल छ, दुईटा स्वास्थ्य केन्द्र छन्।
हजुर हजुर, तपाईँले कस्तो बुझिराख्नु भएको छ अध्यक्षज्यू, त्यहाँ चाहिँ जति पनि कर्मचारी हुनुहुन्छ स्वास्थ्य चौकीमा होइन, उहाँहरूले त्यहाँका सर्वसाधारण नागरिकहरूलाई दिने सेवा सुविधाको बारेमा यसो बताइदिनुहोस् न, कस्तो छ?
अहिलेको त्यो 3टा स्वास्थ्य संस्थाहरूबाट त्यहाँका चाहिँ तमाम नागरिकहरूले सरल सहज ढङ्गले सेवा सुविधा प्राप्त गरिरहेका छन्।
हजुर,
कतिपय ठाउँमा त्यहाँका चाहिँ सन्दर्भ सामग्री, औषधिको आपूर्तिदेखि सबै लिएर चाहिँ गाउँपालिकाले पुरा गरिदिने गरेको छ, कुनै पनि अभावको सिर्जना गरिदिने गरेको छैन। र पछिल्लो पिरियडमा कर्मचारीको हिसाबले अलिक स्थायी कर्मचारीहरू आयोगबाट पास गरेर आउने अलिक कम भएको हिसाबले हामीले त्यो स्वास्थ्य संस्थाहरूमा आवश्यक पर्ने कर्मचारीहरू गाउँपालिकाको आफ्नो तर्फबाट हामीले करारमा नियुक्ति गरेर पनि चलाइरहेको अवस्था छ। यस ढङ्गले हेर्दा त्यहाँ जनताले पाउनुपर्ने सेवा सुविधा सबै पर्याप्तसँगले पाएका छन् र अहिले अस्पतालमा भर्खरै चाहिँ हामीहरूसँग भिडियो एक्सरे छ, एक्सरे मेसिन छ, इसिजी मेसिन छ। यो औजारको मेसिनको इक्विपमेन्ट्सको हिसाबले पनि अहिले अस्पतालमा हाम्रो पर्याप्त छ र अस्पतालमा अहिले ठ्याक्कै एमबिबिएस पास गरेको डक्टरै हामीले राखेर सेवा प्रदान गरेका छौँ। र त्यहाँ अहिले पनि हाम्रो लक्ष्य 15 शय्याको अस्पताल बनाउने हो र त्यो 15 शय्याको अस्पतालको टेन्डर खोलिसकेका छौँ र यही वर्षदेखि निर्माण काम सुरु हुन्छ। तथापि अहिले पनि एमबिबिएस डाक्टर बसेर 10-12 जनासम्म मान्छेलाई राखेर 24 घन्टा सेवा दिने, उपचार गर्ने काम सुरु भएको छ। त्यो सँगै हामीले गाउँपालिकाको तर्फबाट छुट्टै फार्मेसी दबाईको पसल पनि हामीले सुरुवात गरेका छौँ, ताकि त्यो हस्पिटलमा आउने त्यहाँको हावापानी, त्यहाँको भूगोलको हिसाबले हुने जन्य बिरामीहरूको लागि आवश्यक पर्ने औषधि टाढा कतै किनेर ल्याउनु नपर्ने गरी ती औषधिको नि व्यवस्था गरेका छौँ। यस हिसाबले भन्दा त्यहाँका जनताले स्वास्थ्य क्षेत्रमा अति राम्रो सेवा सुविधा पाएका छन्।
राहत पाइराख्नु भएको।
मात्रै एउटा हाम्रो कमजोरी छ, त्यो भनेको एम्बुलेन्स हो। त्यो एम्बुलेन्स प्राप्त गर्नलाई प्रदेश सरकारले हामीलाई अल्मल्याइरहेको अवस्था हो। प्रदेश सरकारले हामीलाई एम्बुलेन्स दिन्छु भनेको छ, तर 3 पटक प्रदेश सरकारले एम्बुलेन्स खरिदको लागि टेन्डर निकाल्दा पनि कसैले खरिदको टेन्डरमा नहालेको कारणले हामी रोकिएका छौँ। र यो वर्ष प्रदेश सरकारले हाम्रै गाउँपालिकाको नाममा एम्बुलेन्स खरिद गर्ने पैसा सिधै निकासा गरिदिन्छ र हामी आफै एम्बुलेन्स अब खरिद गर्ने क्रममा हामी छौँ।
हुन्छ अध्यक्षज्यू, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन। जति पनि यो भिडियो हेरेर बस्नुहुने दर्शकको लागि होइन, मेनस्याम गाउँपालिकावासी अनि तेह्रथुम जिल्लावासी तपाईँको शुभचिन्तक आफन्तजनमा होइन के भन्न चाहनुहुन्छ?
म मेन्छ्यामवासी तमाम आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग, आमा बुवाहरूसँग के हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु भने वास्तविकता वास्तविकतै हो, यथार्थ यथार्थै हो। 74 सालको निर्वाचन भएदेखि आएपछि मैले निर्वाचनताका जे प्रतिबद्धता जाहेर गरेका थिएँ जनताहरूको अगाडि, त्यो प्रतिबद्धता जाहेर गरेको सबै कुरा मैले पुर्याइसकेको छु। अब प्रतिबद्धताभित्र एउटा शिक्षामा भन्नुहोस्, स्वास्थ्यमा भन्नुहोस्, कृषिमा भन्नुहोस्, चाहिँ विभिन्न सेक्टरमा मैले जे प्रतिबद्धता जाहेर गरेको थिएँ त्यो सबै पुरा भइसकेको छ। अब एउटा कुरा मात्रै के बाँकी छ भन्दा त्यसको समय छ। एउटा कुरा त्यहाँका तमाम कृषकहरूलाई, त्यहाँका तमाम चाहिँ जनताहरूलाई कसरी व्यवसायी बनाउने, व्यावसायिक ढङ्गले सबैलाई व्यवसाय बनाएर उनीहरूको जीवनमा आर्थिक परिवर्तन कसरी ल्याउन सकिन्छ भन्ने हिसाबले अबको बाँकी दिन रणनीतिक योजना बनाएर काम गर्न बाँकी छ। त्यसको लागि मैले सबैभन्दा पहिले के सुरुवात गरिसकेको छु भने पहिलो कुरो उत्पादन भएको चिजलाई निश्चित बजारसम्म बिक्री गर्ने ठाउँ चाहिन्छ। त्यो बिक्री गर्ने ठाउँसम्मको मार्केटको एउटा नेटवर्किङ बनाउने प्रयास भइरहेको छ। नेटवर्क बनिसके पछाडि सबैलाई व्यावसायिक बनाएर उत्पादित चिजलाई निश्चित बजारसम्म बिक्री गर्न लाने व्यवस्था मिलाइसकेपछि आफसे आफ सब जनता, त्यहाँका सब किसानहरू व्यावसायिक बन्छन् र सबैलाई चाहिँ व्यावसायिक बनिसकेपछि उहाँहरूले हो हामीलाई चाहिँ गाउँपालिकाको तर्फबाट हामीले निर्वाचित गरेका जनप्रतिनिधिहरूले अध्यक्षज्यूबाट हामीलाई यो प्रयास भयो र यस मानेबाट हामी वार्षिक यति आम्दानी लिन हामी सफल छौँ र हामी ढुक्क भयौँ र यस्तो हामीलाई जनप्रतिनिधिको चाहिँ आवश्यक छ भन्ने कुरा देखाउन म चाहन्छु र सबैलाई चाहिँ यो आशा मात्रै गर्ने होइन, भरोसायुक्त भएर बस्नको निम्ति यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु र बाँकी दिनमा त्यो प्रयास मेरो, त्यो मेरो लक्ष्य, त्यो मेरो रणनीति योजना पुरा गरेर छोड्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हुन्छ अध्यक्षज्यू, तपाईँको अमूल्य समय यस च्यानललाई दिनुभएको छ, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।